सभापतिजीले भन्नुभयो जस्तै हामी समयको हिसाबले चापमा छौँ, 5 दिन जस्तो मात्रै बाँकी छ। त्यसले गर्दा सभापतिजीले जुन कार्य सम्पादनको जुन मोडालिटी प्रस्तुत गर्नुभएको छ त्यो मोडालिटीप्रति अर्थ मन्त्रालयको सहमति छ। यहाँ हामी सामान्यतया अर्थ मन्त्रालयको समितिको बैठकमा अर्थ मन्त्रालयको उपस्थिति रहने बेहोरा म अवगत गराउन चाहन्छु। कहिलेकाहीँ त्यस्तै अत्यावश्यक परिस्थिति सिर्जना भयो भनेदेखि त्यसलाई अन्डरस्ट्यान्डिङ गरिदिनुहुन्छ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ सचिवजीहरू पनि आउनुहुन्थ्यो, अर्को समितिको बैठक छ, त्यो समितिको बैठकमा अर्थ समितिको बैठक, त्यहाँबाट उहाँले चाहिँ यहाँ निस्कका लागि प्रस्थान गर्ने अनुमति माग्नुभयो। अनुमति नपाएको हुनाले उहाँ त्यतै बस्नु भएको छ। हामीहरू चाहिँ अहिले म छु र हाम्रो चाहिँ मन्त्रालयको सहसचिव हुनुहुन्छ, एकेजी हुनुहुन्छ, हामीहरू यसमा छलफलमा सहभागी हुनेछौँ। यो प्रस्तुत विधेयकका सम्बन्धमा संक्षिप्तमा केही चर्चा गर्न चाहन्छु। भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज र सुरक्षित बनाउन र भन्सार महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यीकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन भइसकेकोले सो महासन्धिका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन हुने गरी भन्सारका प्रक्रियालाई सरल, प्रभावकारी र प्रविधिमैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश भएको बेहोरामा अनुरोध गर्न चाहन्छु। त्यसै गरी भन्सार ऐन 2064 सम्वत 2075 साल भाद्र 1 गतेदेखि लागू भएको र केही नेपाल ऐन संशोधन गर्ने, केही नेपाल ऐन संशोधन गर्ने ऐन र आर्थिक ऐन समेतले आठौँ पटक संशोधन भइसक्यो। ऐन समेत आठौँ, आर्थिक ऐन समेत आठौँ पटक संशोधन भइसकेको पृष्ठभूमि छ। नेपाल संशोधित क्योटो महासन्धि सम्झौता र विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण संस्थाको पक्ष राष्ट्र भएको र प्रस्तुत सम्झौता अनुसार संशोधित क्योटो महासन्धिका प्रावधानहरूमध्ये सामान्य प्रावधानहरू सदस्य भएको 3 वर्षभित्र तथा सङ्क्रमणकालीन मापदण्डहरू 5 वर्षभित्र ल्याइसक्नुपर्ने व्यवस्था महासन्धिमा गरिएको छ। साथै व्यापार सहजीकरण सम्झौताका केही भन्सारसँग सम्बन्धित प्रावधानहरू भन्सार ऐनबाट संशोधन गर्नुपर्ने देखिएको छ। सम्बन्धित क्योटो महासन्धि र नेपालको भन्सार कानुन बीचको अन्तराल विश्लेषणबाट भन्सार ऐनमा कतिपय कुराहरू समेट्नुपर्ने र कतिपय कुराहरू संशोधन गर्नुपर्ने देखिएको छ। भन्सार ऐन 2064 मा समयानुकूल संशोधन भइरहेको एवं उक्त ऐनलाई संशोधन गरेर धेरै ठाउँमा परिमार्जन गर्नुपर्ने हुँदा ऐनको सङ्गति नमिल्ने एवं देशको आवश्यकता तथा अन्तर्राष्ट्रिय स्तर अनुरूप समेत नहुने देखिएकोले नयाँ भन्सार विधेयकको आवश्यकता महसुस गरिएको हो। प्रस्तुत विधेयकमा केही नयाँ प्रावधानहरू समेटिएका छन् भने केही प्रावधानहरूलाई संशोधन एवं परिमार्जन गरिएको छ। प्रस्तुत विधेयक नेपाल सरकार मन्त्री परिषदबाट सम्वत 2080 भाद्र 12 मा सङ्घीय संसदमा पेश गर्न स्वीकृत भई सङ्घीय संसदमा पेश गरिएको थियो। विधेयकको परिभाषा खण्डमा केही थप गरिएको छ। त्यसै गरी विभागको स्थापना र काम कर्तव्य अधिकार तोकी समावेश गरिएको छ। साथै प्रमुख भन्सार प्रशासक, प्रमुख भन्सार परीक्षक प्रशासक, भन्सार अधिकृत र छुट्टी भन्सार कार्यालय प्रमुखको काम कर्तव्य र अधिकार पनि तोकिएको छ। साथै कर्मचारीको पोसाक, परिचयपत्र र दर्जानी चिन्ह तोक्न सक्ने व्यवस्था गरिएको छ। विदेशबाट नेपाल प्रवेश गर्ने र नेपालबाट विदेश प्रस्थान गर्ने खाली वाहनको जाँच गराउनु पर्ने व्यवस्था गरिएको छ। साथै जाँच पास नभएका वस्तु ढुवानी गर्न नहुने व्यवस्था गरिएको छ। मन्त्रालयले अथोराइज्ड बिजनेस पर्सन सूचीकृत गर्न सक्ने, साथै महसुल तथा जरिवाना बुझाउने दायित्व तथा वायुयानको एवं व्यक्तिको तलासी दिन सक्ने व्यवस्था गरिएको छ। भन्सार क्षेत्रमा छेकुवा राख्न सक्ने तथा भन्सार वेयर हाउस स्थापना र सञ्चालनको व्यवस्था गरिएको छ। कसुर गरेको मानिने सम्बन्धमा केही थप व्यवस्था गरिएको छ। साथै प्रशासकीय पुनरावलोकन समेतका नयाँ व्यवस्थाहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयक प्रतिनिधि सभाको अर्थ समितिमा छलफल भई समितिबाट उक्त विधेयकमा भन्सार महसुल ऐनमा रहेका प्रावधानहरूलाई हटाई एवं केही विषयहरूमा परिमार्जन गरी प्रतिनिधि सभामा प्रतिवेदन समेत पेश भएको थियो। साथै प्रतिनिधि सभाबाट सन्देशसहित त्यो राष्ट्रिय सभामा पठाइएको अवस्था छ।
जो अघि सभापतिले पनि चर्चा गरिसक्नु भएको छ। प्रस्तुत विधेयक पारित भएपछि भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज र सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्न सहयोग पुग्ने अपेक्षा सरकारको रहेको छ। क्योटो महासन्धिको नेपाल पक्ष राष्ट्र हो। त्यसले गर्दा हामी यो पक्ष राष्ट्रका हैसियतले त्यो महासन्धिका कतिपय प्रबन्धहरूलाई चाहिँ हामीले हाम्रो सापेक्षतामा कार्यान्वयन गर्दै जानुपर्छ। त्यस हिसाबले पनि यो चाहिँ यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण, यो संशोधनको पनि सन्दर्भ छ, एकीकरणको पनि सन्दर्भ छ। त्यस हिसाबले यो कुरा त्यहाँनिर छ। यो यहाँ मान्यज्यूले राख्नुभएको विषय यो इमान्दारिताको मापनको विषय चाहिँ सायद हामीले कानुनमा उल्लेख गर्न सायद कसरी गर्ने भन्ने होला। इमान्दारिताको छुट्टै मापन गर्नुपर्छ होला। र हामीले चाहिँ यस सन्दर्भमा के ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि हामीले आजको दुनियाँमा जे जस्ता प्रविधिहरूको विकास भएको छ, जे जस्तो प्रणालीको विकास भएको छ, यो त हाम्रो देशको मात्रै कुरा छैन, दुनियाँका अरू मुलुकका पनि अनुभवहरू छन् कि दुनियाँका असल अभ्यासहरूबाट हामीले चाहिँ सिक्नुपर्छ, हाम्रो आफ्नै अनुभवबाट सिक्नुपर्छ र हामीले चाहिँ यो चाहिँ चुहावट, यो नियन्त्रण जस्ता चिजहरूमा ध्यान दिनुपर्छ। यस हिसाबले हेर्दाखेरि हामीले हाम्रो के कुरामा ध्यान जान्छ त भन्दाखेरि जस्तो यो इलेक्ट्रोनिक सिस्टमलाई इन्टरनलाइज गर्ने कुरा, त्यसमा हाम्रो ध्यान जान्छ। हामीले चाहिँ यो कतिपय यो चोरी जस्ता चिजहरू, अन्डर बिलिङ जस्ता चिजहरू, एउटा बिलबाट अनेक सामानहरू सप्लाई गर्ने जस्ता चिजहरू, यी सब जस्ता जस्ता मान्यज्यूले आशंका व्यक्त गर्नुभयो। त्यसका निम्ति अब हामीले भेहिकल ट्र्याकिङ सिस्टमको कुरा, त्यसपछि भेहिकल त्यो चाहिँ स्क्यानरहरूको स्क्यानर मेसिनको कुरा लगायतका प्रणालीहरू र कम्प्लिट अटोमेसनमा जाने त्यो कुरामा हामी जोड दिन्छौँ, जसले गर्दा यस प्रकारका लिङ्केजहरूलाई नियन्त्रण गर्नका लागि त्यो प्रविधिको प्रयोगले पनि मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। यो अन्डर बिलिङको सन्दर्भमा हामी के कुरामा लामो समयदेखि भन्दै आएका छौँ र त्यसतर्फ हामीले अब गहकिलो, प्रभावकारी र परिणामदायी कदम चाल्नुपर्ने आवश्यकता छ। के भनेदेखि हामी अब कारोबार मूल्यमा चाहिँ भन्सार लिन्छौँ, सन्दर्भ मूल्यबाट बाहिर निस्कन्छौँ, कारोबार मूल्यमा लिन्छौँ। जस्तो अघि मान्यजीले 500को चाहिँ पेन्टको मूल्य 7000को कुरा गर्नुभयो। यो कारोबार मूल्यमा चाहिँ भन्सार महसुल निर्धारण हुन नसक्दाका समस्याहरू हुन्। त्यस कारणले हामी यो कुरामा बढ्ता जोड दिन चाहिरहेका छौँ कि अब हामी कारोबार मूल्यमा चाहिँ हामी भन्सार महसुल निर्धारण गर्छौँ। यसका निम्ति हाम्रो आफ्नै अभ्यासलाई पनि हामीले अपडेट गर्नुपर्नेछ र अरू चाहिँ के छिमेकी मुलुकहरू जहाँबाट हामी सामान इम्पोर्ट गर्छौँ तीसँग पनि हामी कम्प्याटेबल हुनुपर्ने आवश्यकता छ। ती चिजहरूमा पनि हाम्रो ध्यान जान्छ। त्यस हिसाबले हामीले ध्यान दिइरहेका हुन्छौँ। यो चाहिँ अरू चिजहरू चाहिँ मान्यहरूले राख्नु भएको छ। यसमा चाहिँ यो चाहिँ अब चारपाङ्ग्रे स्कुटरको कुरा, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भको कुरा राख्नु भएको छ। यो चाहिँ भनौँ न भन्सार छुटको कुरा, यतिभन्दा माथिको कारोबार गर्नेलाई भन्सार छुट जस्ता कुराहरू गर्नुभएको छ। यी यस्ता चिजहरू के हुन् भन्दाखेरि यो चाहिँ भन्सार यो सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा यहाँ छलफल गर्ने भन्दा पनि हामीले खास गरिकन त्यो बजेट निर्माणको पूर्व सन्ध्यामा छलफल गर्ने, आर्थिक ऐनले सालबसाली आर्थिक ऐनले सम्बोधन गर्ने यस्ता विषयहरू धेरै हदसम्म हुन्। त्यतातिर हामीले ध्यान दिनुपर्छ के आवश्यक हो होइन भन्ने कुरा हामीले चाहिँ त्यो सालबसाली आर्थिक ऐन मार्फत सम्बोधन गर्नुपर्ने विषयहरू हुन्। अब यी चिजहरू कति ठिक कति बेठिक भन्ने कुरा त्यस प्रसङ्गमा नै छलफल गर्नु चाहिँ सुल्टो हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ यो अहिले हामीले सँगसँगै हामीले ध्यान दिनु के पर्नेछ भने हामी खुला सिमानामा भएको मुलुक छौँ, चारैतिरको सिमाना हाम्रो खुला नै छ। त्यस्तो अवस्थामा चाहिँ के छ भने हामीले एकातिर हामी ल्यान्ड यो चाहिँ भूपरिवेष्टित छौँ, अर्कोतिर हाम्रो सिमाना खुला छ। यस्तो अवस्थामा सम्पूर्ण कारोबारलाई भन्सार बिन्दुबाट मात्रै हुने कुराको सुनिश्चितता कसरी गर्ने, हाम्रो सामनेको एउटा चाहिँ च्यालेन्ज चाहिँ यो छ। यो चिजलाई अब हामीले चाहिँ यसका निम्ति कानुनी बन्दोबस्त पनि गर्ने र यसका निम्ति संरचनागत प्रबन्धहरू पनि गर्ने, दुईटै कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। भन्सार बिन्दुबाट मात्रै कुनै पनि कारोबार हुन्छ, सामानको निकासी पैठारी त्योभन्दा अन्यत्रबाट हुँदैन भन्ने कुरा एस्योर गर्न सक्नु परेको छ। हामीले एउटा चाहिँ ठुलो चुनौतीपूर्ण अभिभार छ र यो अभिभारमा हामीले आफूलाई खरो उतार्न सक्नुपर्ने अवस्था छ। र अहिले चुहावटका सन्दर्भमा जे यस्ता समस्याहरू आउने गरेका छन्, यो खास गरी भन्सार बिन्दुबाट मात्रै यो चाहिँ पैठारी वा निकासी हुन्छ भन्ने कुरा एस्योर गर्न नसक्दाका समस्याहरू हुन्, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो चिजहरूमा पनि हामी ध्यान दिनेछौँ। त्यसबाहेक चाहिँ यो अरू चिज त मोटामोटी आयो। हामीले चाहिँ स्वदेशी उत्पादन र विदेशी उत्पादनको यस प्रसङ्ग उठाउनु भएको छ। अब यो त्यसलाई चाहिँ अब यो कस्टम यो विधेयकले भन्दा पनि हामी स्वदेशी उत्पादन प्रवर्धन गर्ने, निकासी प्रवर्धन गर्ने, इम्पोर्ट चाहिँ सकेसम्म कम गर्ने, आन्तरिक रूपमा आत्मनिर्भर हुने, त्यसतर्फ हाम्रो जाने हाम्रो टोटल इकोनोमिक पोलिसीको कुरा भयो त्यो। त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने एउटा अलग सन्दर्भ भयो। तर चाहिँ आयात हुने वा निर्यात हुने हरेक चिजको चाहिँ भन्सार बिन्दुमा हुने जुन नियमनको कुरा छ त्यसलाई चाहिँ यो ऐनले विधेयकले गभर्न गर्छ, त्यसतर्फ हामीले ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। मोटामोटी रूपमा मैले यति मात्रै भन्न चाहेँ। अरू थप विषयहरू चाहिँ दफावार छलफलका क्रममा पनि हामीहरू चाहिँ छलफलमा सहभागी आवश्यकता अनुसार हुने नै छौँ। परिसरभित्रै अत्यावश्यक काम बायोलोजिकल निड पनि हुन्छ नि कहिले, त्यस हिसाबले निस्कनु पऱ्यो भने पनि हाउस बन्द हुने अभ्यास पनि हामीसँग छ। त्यस कारणले अलिकति कहिलेकाहीँ प्र्याक्टिकल भइदिनु पर्ने हुनसक्छ। अहिले कस्तो छ भन्दाखेरि हामी समितिको बैठक पनि छिटो गर्नुपर्ने अवस्थामा छ समय सीमाको कारणले। यही बिचमा चाहिँ बजेटमा चाहिँ छलफल गर्ने प्रतिनिधि सभा पनि छ, राष्ट्रिय सभा पनि छ, त्यो पनि सँगसँगै जारी नै छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ टाइममा अलिकति अघि पछि भयो भने पनि मन्त्रालयको सचिवसँग सम्बन्धित महाशाखाका साथीहरूको अनिवार्य उपस्थिति हुन्छ,